यता हजुरको चाहिँ घर चाहिँ कता पर्छ?
हजुर, मेरो चाहिँ अब मध्यपश्चिम रोल्पा हो सर। म चाहिँ आज यो पैसा पठाउने प्रक्रिया गर्दा गर्दै आज 2 दिन सकियो। आज चाहिँ हुन्छ कि भन्ने आशा छ सर। म आज पनि राति 12 बजे कोठादेखि हिँडिरहेको थिएँ, यहाँ ठ्याक्कै बिहान 3:30 बजे आइपुगेँ हम। अब अहिलेसम्म लाइन छ मेरो अगाडि अहिले लगभग 150 जना साथीहरू छन्। यिनीहरू झन् कहिलेदेखि लाइनमा लाग्यो होला। एकदम बिजोग छ सर यहाँको। अब मरिसियासमा अब अलिकति सिस्टम ठिक रहेनछ सर यहाँको।
अब तपाईँ चाहिँ खास चाहिँ के भन्नुहुन्छ नेपाल सरकारलाई विशेष गरी चाहिँ?
नेपाल सरकारले त मैले के भन्छु भनेपछि अब हाम्रो यत्रको चाहिँ अब यो मरिसियासमा झन्डै झन्डै अब तपाईँको 8, 10, 10 भनेपछि त अब अलि बढी नै भयो, 7-8 हजार अब लगभग हाम्रो विदेशी रोजगारमा आएका होलान्। अब यिनी यत्रो छ, यसको लागि चाहिँ अब एमबिसीको पहल गरिदिन पर्यो भन्ने मेरो धारणा हो सर।
एमबिसी राखिदिनु पऱ्यो, एमबिसी। त्यो त बिहान 5:30 बजीको बसेको,
5 बजी कति बजीसम्म खुल्छ?
12 बजीसम्म दिएछ।
अनि के छ पैसा पठाउनु कति सहज छ के छ?
के को सहज हुनु भगवान्, बरु यहाँ कमाउनु पो सजिलो रहेछ, पठाउनै साह्रो।
हो, अनि के छ तपाईँहरूको यसमा भन्नै पैसा पठाउनको लागि नेपाल सरकारसँग?
के गर्नु अब, नभन्दा नि हुन्छ होला। अब के गर्नु, यस्तै आइयो, अब फसिएको छ गरी नै हो, बिताल दुःख सुख जस्तो सुकै अब बिताउनै पर्छ।
हामी बिहानको 6 बजे नै भनौँ न, कोही त यहाँ 2 बजेदेखि आएर पनि बसेका छन्। 3-4 दिन हुँदैछ, पैसा पठाउन पाएको छैन। 3 दिनसम्म धाइरहेछौँ र पनि पैसा पठाउन पाएको छैन।
मरिससबाट नेपालमा पैसा पठाउनको लागि एकदमै सजिलो आइडिया म तपाईहरुलाई बताउन गइरहेको छु। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सम्पूर्णमा नमस्ते, मेरो नाम सुमन विश्वकर्मा हो र म विगत केही वर्षदेखि मरिससमा छु र म मरिससको बारेमा जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र यस्तै यस्तै मरिससको बारेमा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिनु होला। र अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईले पक्कै पनि भिडियोको थम्बनेल र टाइटल देखेर पक्कै पनि गेस गरिसक्नु भएको होला कि आज म के विषयमा कुरा गर्न गइरहेको छु भन्ने बारेमा। वैदेशिक रोजगारमा आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको चासो भन्दा पनि गुनासोहरू धेरै हुन्छन्, समस्याहरू धेरै हुन्छन्। तिनै समस्याहरूमध्येको एउटा जटिल समस्या लिएर आज म तपाईँहरूमाझ आइरहेको छु। त्यसैले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सेयर गरिदिनु होला र हाम्रो समस्यालाई नेपाल सरकार समक्ष पुर्याइदिनु मद्दत गरिदिनु होला। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको वैदेशिक रोजगारमा आइसकेपछि धेरै खालका समस्याहरू हुन्छन्। स्यालेरी टाइममा नदिने, खाना बस्नको राम्रो व्यवस्था नदिने र काम धेरै लगाउने, काम अनुसारको स्यालेरी नदिने, यी लगायतका धेरै समस्याहरू वैदेशिक रोजगारीमा आइसकेपछि हामीहरूले भोग्नु परेको हुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो अहिले कामदार भिसामा या अन्य खालका भिसाहरूमा मरिसस आएर जो श्रम गर्नुहुन्छ उहाँहरूको अहिलेको समस्या भने केही फरक छ। मरिससको समस्या के छ भन्दा मरिससमा पैसा कमाउन त यति नै गाह्रो छ, तर त्योभन्दा धेरै समस्या भनेको पैसा पठाउनको लागि छ। यति बेला पैसा पठाउनको लागि निकै नै समस्या भइरहेको छ। पैसा पठाउनको लागि ब्याङ्कमा गइसकेपछि पालो नपाउने, एक दिनभरि लाइनमा बसेर पनि पालो नपाउने, अनि त्यसै गरी पैसाको रेट कम हुने, लिमिट कम भइदिने। नर्मल्ली पनि 15 देखि 20 हजारसम्म स्यालेरी हुन्छ सबैको। अनि त्यसैमा ब्याङ्कको लिमिट हुन्छ 5,000, 10,000 त्यस्तो लिमिट भइदिन्छ। अनि त्यो भएको कारणले पैसा पठाउनको लागि निकै नै समस्या भएको छ। यति बेला पैसा पठाउनको लागि मध्यरातदेखि लाइनमा कुरिरहनुभएका नेपाली दाजुभाइहरूको छोटो भिडियो हेर्नुहोस्।
यो चाहिँ मरिससमा पैसा पठाउनलाई लाइन बिहानको 5 बजीदेखि सुरु भएको है, बल्ल 9:15 बजीबाट खुल्दो रहेछ।
मेरो सेल्फी हाल्नु,
150जना जति छौँ। ल
हालिसक्यो तिमीले?
के छ अनि यो कति बजीदेखिको लाइन हो?
त्यो त बिहान 5:30 बजीको बसेको,
5 बजी कति बजीसम्म खुल्छ?
12 बजीसम्म दिएछ।
अनि के छ पैसा पठाउनु कति सहज छ के छ?
के को सहज हुनु भगवान्, बरु यहाँ कमाउनु पो सजिलो रहेछ, पठाउनै साह्रो।
हो, अनि के छ तपाईँहरूको यसमा भन्नै पैसा पठाउनको लागि नेपाल सरकारसँग?
के गर्नु अब, नभन्दा नि हुन्छ होला, अब के गर्नु, यस्तो यो अब फसिएको छ, गरी नै हो, दुई साल दुःख सुख जस्तो सुकै अब बिताउनै पर्छ।
ठिक छ, ठिक छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यी सबै नेपालीहरू हो। यति गर्दा पनि पैसा पठाउनलाई चाहिँ हामी सहज छैन।
पैसा पठाउन पाएको छैन लाइनमा बस्दा बस्दा।
हजुर, कति बजी आउनुभएको?
ए, हामी बिहानको 6 बजे नै भनौँ न, कोही त यहाँ 2 बजेदेखि आएर पनि बसेका छन्। 3-4 दिन हुँदैछ, पैसा पठाउन पाएको छैन। 3 दिनसम्म धाइरहेछन् र पनि पैसा पठाउन पाएको छैन।
सर, तर
पठाउनु गाह्रो छ क्या यहाँ पैसा? भन्दा पठाउनै गाह्रो हुँदो रहेछ।
यहाँ त छिटोभन्दा छिटो सहज काम गर्नु पर्यो।
ल ल। अनि यता हजुरको चाहिँ घर चाहिँ कता पर्छ?
हजुर, मेरो चाहिँ अब मध्यपश्चिम रोल्पा हो सर। म चाहिँ आज यो पैसा पठाउने प्रक्रिया गर्दा गर्दै आज 2 दिन सकियो। आज चाहिँ हुन्छ कि भन्ने आशा छ सर। म आज पनि राति 12 बजे कोठादेखि हिँडिरहेको थिएँ, यहाँ ठ्याक्कै बिहान 3:30 बजे आइपुगेँ हम। अब अहिलेसम्म लाइन छ। मेरो अगाडि अहिले लगभग 150 जना साथीहरू छन्। यिनीहरू झन् कहिलेदेखि लाइनमा लाग्यो होला। एकदम बिजोग छ सर यहाँको। अब मरिसियसमा अब अलिकति सिस्टम ठिक रहेनछ सर।
अब तपाईँ चाहिँ खास चाहिँ के भन्नुहुन्छ नेपाल सरकारलाई विशेष गरी चाहिँ?
नेपाल सरकारले त मैले के भन्छु भनेपछि अब हाम्रो यत्रको चाहिँ अब यो मरिसियसमा झन्डै झन्डै अब तपाईँको 8, 10, 10 भनेपछि त अब अलि बढी नै भयो, 7-8 हजार अब लगभग लगभग हाम्रो विदेशी रोजगारमा आएका होलान्। अब यत्रो यसको लागि चाहिँ अब एमबिसीको पहल गरिदिन पर्यो भन्ने मेरो धारणा हो सर।
ल त, यहाँहरूलाई लाइन सबै। हजुरको घर कता पर्यो?
मेरो इटहरी हो।
इटहरी। अनि के पैसा पठाउनै आउनुभएको?
हजुर, हजुर।
ए, अनि हजुरको कम्पनी?
मेरो चाइना जिङ्सन।
ल त।
रातिदेखि लाइनमा त बस्नुभएको छ, तर उहाँहरूलाई थाहा छैन आज पैसा पठाउन पाउने हो या पाउने होइन, उहाँहरूको पालो आउने हो या आउने होइन, अनि लिमिट कति हुने हो त्यो पनि थाहा छैन। यस्तो समस्या छ। तपाईँको पैसा पठाउन भनेर कम्पनीले एक दिन छुट्टी दिएको हुन्छ। कतिपय दाजुभाइ दिदीबहिनीहरूको महिनामा एक दुई हप्ता मात्रै छुट्टी हुन्छ। त्यसैमा पनि पैसा पठाउनको लागि स्यालेरी आउने टाइम र छुट्टीको टाइम पनि म्यानेज हुनुपर्छ। त्यसैमा पैसा पठाउनको लागि यति ठुलो च्यालेन्ज छ, यति समस्या छ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ, उहाँहरूले एउटै समस्या बताउनुहुन्छ कि पैसा पठाउनको लागि एकदमै समस्या भयो। त्यसैले मरिससमा करिब करिब 10 देखि 15 हजारसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ र अझै पनि धेरै आउने क्रम जारी नै छ। त्यसैले समस्या चाहिँ एकदमै बढेर गएको छ। पैसा पठाउनको लागि देखिसक्नुभयो, भिडियोमा देखिसक्नुभयो, त्यति लामो लाइन थियो र उहाँहरूले पैसा पठाउनुहुन्छ या पठाउनुहुन्न त्यो पनि थाहा छैन। र आउने दिनहरूमा पनि यो समस्या अझै धेरै बढ्दैछ। त्यसैले यो समस्याको समाधान गर्नको लागि मैले सुनेअनुसार नेपाली व्यवसायीहरूले नै विदेशमा पनि ब्याङ्क तथा मनी ट्रान्सफरहरू खुलाउने गर्नुहुँदो रहेछ। यदि कोही व्यवसायीहरू इच्छुक हुनुहुन्छ भने कृपया मरिससमा आइदिनु होला। र अझै पनि करिब करिब 15,000 त हुनुहुन्छ, अझै पनि धेरै नै बढ्ने क्रम जारी छ। भर्खरै मात्र नेपालीहरूलाई मरिससमा एकदमै लिन लागिरहेको छ र नेपाली कामदारहरूलाई रुचाएको पनि छ मरिससमा। त्यसैले आउने क्रम एकदमै जारी छ। यदि कोही ब्याङ्किङ सम्बन्धी व्यवसाय गर्ने कोही व्यवसायी हुनुहुन्छ भने कृपया मरिससमा आइदिनु होला। र यदि नेपाल सरकारले नै गर्न सकिने हो, पोसिबल हो भने नेपाल सरकारबाट पनि ध्यान आकर्षण होस् यस विषयमा भन्न चाहन्छौँ हामीहरू। र अगाडिको भिडियोमा एकजना व्यक्तिले उठाउनु भएको विषय थियो एमबिसी सम्बन्धी, राजदूतावास सम्बन्धी। र मरिससमा चाहिँ एमबिसी तत्कालै नबन्ने कुरा छ, किनभने साउथ अफ्रिकाबाट नै हेरिने भएको कारणले गर्दाखेरि तत्काललाई एमबिसी बन्ने कुरा चाहिँ त्यस्तो केही छैन, फिक्स छैन। आउने दिनहरूमा हुन्छ या हुँदैन त्यो चाहिँ जानकारी हुन बाँकी नै छ। र तत्काललाई भने हाम्रो एमबिसीको लागि त 6-6 महिना, 6-7 महिनामा साउथ अफ्रिकाबाट यहाँ आएर सबै कुराहरू, हाम्रो पासपोर्टदेखि लाएर सबै कुराहरू, पेपर सम्बन्धी, डकुमेन्ट सम्बन्धी सबै कामहरू उहाँहरूले गर्नुभएको छ। अहिले हुन्छ या हुँदैन त्यो हामीले जानकारी पाउन बाँकी नै छ। र तत्कालको समस्या भनेको हाम्रो पैसा पठाउनको लागि हो र यस विषयमा नेपाल सरकारको पनि ध्यानाकर्षण होस् भन्न चाहन्छौँ।
र यस बाहेकको मॉरिससमा मेरो लामो समयदेखिको बसाइको अनुभव छ। त्यसैले म तपाईहरुलाई एउटा सानो आइडिया के पनि दिन चाहन्छु, एउटा सजेसन के पनि गर्न चाहन्छु भने यदि तपाईहरुले सम्भव भएसम्म है, किनकि एमसीबीमा ब्याङ्क अकाउन्ट खोल्नको लागि निकै नै गाह्रो हुन्छ। एकदम एमसीबीमा ब्याङ्क अकाउन्ट खोल्नको लागि धेरै पेपरहरू चाहिने हुन्छ। तसर्थ तपाईहरुलाई झन्झट त हुन्छ नै, अलिकति गाह्रो हुन्छ। तर यदि तपाईहरुले एमसीबीमा अकाउन्ट खोलिसक्नुभयो भने एकदमै सजिलो हुन्छ। ब्याङ्कमा जानु पनि परेन, तपाईले बिहान आधी रातदेखि लाइनमा बस्नु पनि परेन, अनि ब्याङ्क ब्याङ्क धाइरहनु पनि परेन। यदि तपाईहरुले एमसीबीमा अकाउन्ट बनाइसक्नुभयो भने तपाईले एमसीबीमा तपाईले अकाउन्टमा त छुट्टै अकाउन्टमा कम्पनीले छुट्टै अकाउन्ट त बनिदिन्छ होला, तर यदि एमसीबीमा अकाउन्ट बनाइसकेपछि तपाईको अकाउन्टबाट एमसीबीमा ट्रान्सफर गर्ने अनि एमसीबीमा तपाईले डलर एक्सचेन्ज गरेर पठाउन पनि मिल्यो र एमसीबीमा डिपोजिट गरेर एटिएमबाट नै तपाईले नेपालमा मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, पैसा पठाउन सक्नुहुन्छ। एमसीबीमा अकाउन्ट बनाएर सजिलैसँग पैसा पनि पठाइराख्नु भएको छ। सबै नेपालीहरूलाई त सम्भव नहोला, धेरैजना हुनुहुन्छ, सबैजनालाई एमसीबीमै अकाउन्ट बनाएर पठाउनुहोस् यो त सम्भव नै छैन है, किनकि मॉरिसस एउटा सानो देश छ, यहाँको क्यापिटल सिटी पोर्ट लुइस हो र यदि पोर्ट लुइसमा एउटा नेपालको कुनै ब्याङ्क मनी ट्रान्सफर हुने हो भने एक दिन छुट्टी मिलाएर यो मॉरिससको जुनसुकै ठाउँमा भए पनि पोर्ट लुइसमा आएर पैसा पठाउन सजिलैसँग सकिन्छ। र एमसीबीमा अकाउन्ट बनाउनको लागि के के कुराको आवश्यकता पर्छ भन्ने बारेमा पनि म तपाईलाई भनिदिन्छु। यदि तपाईँ कुनै कम्पनीमा आउनुभएको छ भने कम्पनीको पेपर चाहिन्छ, कुन कम्पनीको हो भनेर, अनि तपाईको आइडी कार्ड, पासपोर्ट, अनि त्यसै गरी तपाईको भिजा पेपर र अनि तपाईको बसेको ठाउँको बिजुलीको बिल, पानीको बिल। र यदि तपाईँ कम्पनीमा नभएर इन्डिभिजुअल हुनुहुन्छ भने पनि एउटै तरिका हो, तपाईले आफ्नो आइडी कार्ड लानु पर्यो, पासपोर्ट लानु पर्यो, अनि त्यसै गरी भिजा पेपर लानु पर्यो, रेसिडेन्ट पर्मिट, अनि त्यसै गरी पानीको बिल, बिजुलीको बिल र अनि तपाईँ बस्दै गरेको घर होला हैन, घरमा बस्नु भएको छ होला रुम लिएर, र रुम ओनरको, हाउस ओनरको नागरिकता, आइडी कार्ड, त्यति भए चाहिँ र एमसीबीमा अकाउन्ट बनाउनको लागि त्यति कुरा आवश्यक हुन्छ। र आशा राखौँ आउने दिनहरूमा कुनै ब्याङ्क तथा मनी ट्रान्सफरहरू बन्नेछ, तर तत्कालको लागि मैले भनेअनुसारको आइडियालाई अपनाएर पनि पैसा पठाउनको लागि सहजता अपनाउनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। हस्त, नमस्ते।